G2G मार्फत इजरायल आएर महिनाको 4 लाख कमाउने, अरू केही पनि लाग्दैन। त प्लस नर्सिङ ट्रेनिङ सेन्टरहरू हुन्छन्, त्यसमा गएर 3 महिना 4 महिनासम्मको कोर्स तपाईँ ब्रिटिस काउन्सिलबाट इक्जाम हुन्छ, त्यो इक्जाममा तपाईँ पास हुनु। हेलो नमस्ते अनि फेरि पनि नमस्ते सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा एउटा गोल्डन अपर्च्युनिटी आएको छ तपाईँहरूलाई G2G मार्फत इजरायल आएर महिनाको 4 लाख कमाउने, त्यो पनि फ्रीमा भनेर मैले चाहिँ तपाईँहरूलाई सर्ट भिडियोहरूमा राखिरहेको थिएँ। विशेष गरी लाइभ पनि गरेको थिएँ। धेरै साथीहरूले चाहिँ यसलाई चाहिँ सर्टभन्दा पनि लामो भिडियो बनाएर चाहिँ सम्पूर्ण डिटेल्स एउटैमा दिएदेखि हुने थियो भनेर तपाईँहरूको कमेन्ट पछाडि तपाईँहरूले जुन किसिमको प्रतिक्रिया दिनुभएको छ, त्यसपछि मैले यो भिडियोलाई एउटै भिडियोमा चाहिँ बेसिक जानकारी दिनको लागि तपाईँहरूलाई यहाँ आज उपस्थित भइरहेको छु। G2G programme यो चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट मार्फत इजरायलमा आउनको लागि तपाईँहरूलाई यो गरिएको प्रोग्राम हो। तपाईँहरूले G2Gबाट आउँदाखेरि सित्थैमा बिना शुल्क भन्नाले एयर टिकट र तपाईँहरूको इन्सुरेन्स हुन्छ, त्यो इन्सुरेन्स चाहिँ गर्नको लागि खर्च लाग्छ, अरू केही पनि लाग्दैन। त्यो सम्पूर्ण डिटेल्स स्टेप बाई स्टेप बताउने छु। आजको भिडियो एकदम इन्ट्रेस्टिङ छ, स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। अब तपाईँ नर्सिङ हुनुहुन्छ भने त साह्रै राम्रो भयो इजरायलमा नर्सिङ क्षेत्रमा आउनको लागि। तर तपाईँ नर्सिङ हुनुहुन्न, तपाईँले +2 गर्नुभएको छ भने नजिकैको सिटिभिटीबाट मान्यता प्राप्त हिब्रो क्लास पर्छ प्लस नर्सिङ ट्रेनिङ सेन्टरहरू हुन्छन्, त्यसमा गएर 3 महिना 4 महिनासम्मको कोर्स तपाईँले गर्नुपर्छ। त्यो कोर्स गरिसके पछाडि तपाईँलाई चाहिने मापदण्ड कति हो भने B2 level बराबरको इङ्ग्लिस र A1 level बराबरको हिब्रो छ भने तपाईँले अब खुलेको बेलामा वैदेशिक रोजगार विभागले तपाईँलाई आह्वान गर्छ, आवेदन दिनुहोस् भनेर, त्यहाँ गएर भर्नुहोस् र त्यसपछि भरिसके पछाडि तपाईँको ब्रिटिस काउन्सिलबाट इक्जाम हुन्छ। त्यो इक्जाममा तपाईँ पास हुनुभयो, सेलेक्ट हुनुभयो भने तपाईँ इजरायल आउनको लागि तयारी क्यान्डिडेट हुनुहुन्छ र तपाईँलाई यहाँ इजरायलमा आवश्यकता अनुसार चाहिँ केयर गिभर क्षेत्रमा ल्याउँछ। केयर गिभर क्षेत्रमा यसपालि दुईवटा चान्स छ, एउटा होम केयर गिभर र अर्को नर्सिङ होममा अर्थात् बेताबोधमा काम गर्ने केयर गिभर। दुइटैको लागि यसपालि भ्याकेन्सी आएको छ। र अर्को कुरो एग्रिकल्चरमा पनि छ। एग्रिकल्चरको लागि प्रोसेस म अर्को भिडियोमा बनाउने छु। आजको भिडियोलाई म केयर गिभर तर्फबाट तपाईँहरूलाई डिटेल रूपमा प्रस्तुत गरिदिनेछु। अब तपाईँले भाषा पास पनि गर्नुभयो, सबै तयारी भयो, इन्टरभ्यूहरू सब भइसके पछाडि तपाईँ सेलेक्ट भइसके पछाडि तपाईँहरूको गोला प्रथाबाट को को जाने त भाषा पास भएका मध्येलाई गोला प्रथाबाट छानिन्छ। गोला प्रथामा जति यहाँ इजरायलबाट पठाएको डिमान्ड छ त्यतिको नम्बरभित्र तपाईँहरू पढ्न सक्नुभयो भनेदेखि तपाईँ त सिलेक्ट हुनुभयो इजरायल आउन। गोला प्रथामा तपाईँको भाग्य चिट्ठामा पर्नु भएन भने तपाईँलाई फेरि अर्को प्रोसेसको लागि पास हुनुभएको छ भने फेरि अर्को दोस्रोचोटि तपाईँलाई चान्स हुन्छ। र पढेर केही फाइदा के अरे घाटा छैन कि तपाईँलाई फाइदै हुन्छ, किनकि यो साल नभए पनि अर्को साल यहाँ त कोटा त गइरहन्छ प्रत्येक साल, र तपाईँ दोस्रो सालमा पनि आउन सक्नुहुन्छ। त्यसकारण भाषा पढ्दैमा केही पनि बिग्रिँदैन र इङ्ग्लिस सिक्दैमा केही पनि बिग्रिँदैन, तयारी चाहिँ गर्नुहोस्। अब यहाँ आएर के के गर्नुपर्छ, कस्तो हुन्छ काम भन्दाखेरि नर्सिङ होममा तपाईँ काम गर्दाखेरि त्यहाँ चाहिँ धेरै बिरामी हुन्छन्। तपाईँहरू एउटा डिपार्टमेन्टमा कतिवटा बिरामी छन्, कति चाहिँ हेरचाह गर्ने राख्ने हो, त्यसमा तपाईँहरूले धेरैजनाको हेरचाह गर्नुपर्ने हुन्छ। अर्को भनेको घरमा चाहिँ एउटा मात्र पेसेन्ट हुन्छ र तपाईँले त्यो चाहिँ घरमै यहाँ देखभाल गर्नुपर्ने हुन्छ। त्यसको बारेमा पनि म डिटेल रूपमा प्रस्तुत गर्ने छु। घरमा हुँदाखेरि तपाईँले अब सपिङ पनि गर्नुपर्ने हुन्छ, यता औषधि उपचार आफैले कुपात खोलिम अथवा यहाँको हेल्थ पोस्ट लाने, हस्पिटल लाने, सेड्युल बनाउने तपाईँ आफैले गर्नुपर्छ भने उता चाहिँ नर्सिङ होममा तपाईँहरूको काम भनेको त्यस्तो अब त्यहीँ नै हुन्छ सबै नर्सिङहरू, डक्टरहरू, तपाईँहरूले त्यो गर्नु पर्दैन, मात्रै त्यही बिरामीहरूकै देखभाल गर्नुपर्ने हुन्छ। के के काम गर्नुपर्छ भनेर सम्पूर्ण डिटेल्स म अर्को भिडियोमा राख्ने नै छु। र अहिलेको लागि तपाईँहरूलाई बेसिक जानकारी दिएको, काम गर्न सकिन्छ, लेडिजले पनि सक्छन्, जेन्ट्सले पनि सक्छन्, सबैले सजिलैसँग गर्न सकिन्छ। तपाईँ स्वस्थै हुनु पर्यो।
र खाना बस्नको सुविधा के छ भन्नुभएको छ। र खाना बस्नको लागि तपाईँहरूले त्यहीँ नर्सिङ होममै खान्छु भने पनि त्यहीँ पाउनुहुन्छ, बस्नलाई पनि त्यहीँ दिएको हुन्छ। उहाँ नर्सिङ होमकै खाना खान्छु भन्दा पनि पाउनुहुन्छ, तपाईँले आफैले बनाएर म नेपाली टेस्ट अनुसारको खाना पनि पाउनुहुन्छ। र तपाईँको काम गरेको रेगुलर दिन अथवा आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबारको चाहिँ तपाईँहरूको कति काम गर्नु भएको छ, 8 घन्टा बढीको ओभर टाइम हुन्छ भने शुक्रबार शनिबारको चाहिँ तपाईँको अरू दिनभन्दा यो छुट्टी भएको कारणले डबल सेलेरी पाइन्छ। राम्रो छ तपाईँहरू इजरायल आउनको लागि, त्यस्तो कुनै कमी कमजोरी छैन। यहाँ इजरायल तपाईँलाई राम्रो सेवा सुविधा दिएर महिनाको 4 लाख तपाईँले कमाउन सक्नुहुन्छ भनेर मैले भनिसकेको छु। तपाईँले मिहिनेत गर्नुभयो भने 4 लाख मजाले लात्ताले खाँदेर कमाउन सक्नुहुन्छ। र कुन क्षेत्रमा आउने राम्रो त्यो सम्पूर्ण डिटेल्स म अर्को भिडियोमा बनाउँछु। र सबैभन्दा बेस्ट तपाईँ आउन चाहनुहुन्छ भने तपाईँको लागि मेरो रिकमेन्ड केयर गिभरमै आउनुहोस्, चाहे घरमा अथवा नर्सिङ होममा, केही फरक पर्दैन। आउनुहोस्, राम्रो सेवा सुविधा छ, धेरै खर्च पनि लाग्दैन। तपाईँको प्लेन टिकट प्लस नर्सिङ course गर्दा खर्च लाग्छ 3-4 लाखमा तपाईँ मजाले आएर 4 लाख कमाउन सक्नुहुन्छ। यस्तै राम्रो र हाम्रो भिडियो हेर्नलाई एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब र नोटिफिकेसन बेल अवश्य दबाउनुहोस्, ताकि अरू साथीहरूले पनि यो अपर्च्युनिटी नगुमाउनु भनेर सेयर पनि गरिदिनु। हवस् त, धन्यवाद। हेर्दै गर्नुहोस् एभरेस्ट पोस्ट एचडी।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस्, ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईँलाई जानेछ र तपाईँले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्। हवस् त, धन्यवाद।